नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज तपाईहरुको माझमा म राशिफल लिएर उपस्थित भएको छु। राशिफल सुरु गर्नुभन्दा अगाडि म तपाईहरुको माझमा आजको तिथिमिति र समयको बारेमा जानकारी गराउन चाहन्छु। आज मिति 2076 साल वैशाख 6 गते शुक्रबार, तदनुसार सन् 2019 अप्रेल 19 तारिक, चैत्र शुक्ल पक्षको पूर्णिमा तिथि, चित्रा नक्षत्र, हर्षण योग र भवकरण रहेका छन् र आनन्दादि योगमा आज मुसल योग परेको छ र बिहान 8:37 सम्म कन्या राशिमा चन्द्रमा दक्षिण दिशामा रहनेछन्। तदुपरान्त भने तुला राशिमा चन्द्रमा पश्चिम दिशामा रहनेछन्। नयाँ कामको थालनी गर्नको लागि 8:37 सम्म दक्षिण दिशालाई सम्मुख पारेर काम गरेको खण्डमा फाइदा हुनेछ र तदुपरान्त भने पश्चिम दिशालाई सम्मुख पारेर काम गरेको खण्डमा राम्रो हुनेछ। सूर्योदय बिहान 5:38 भएको छ र सूर्यास्त बेलुका 6:30 हुनेछ। आज बिहानको समय हेर्दाखेरि बिहान 7:15 देखि 10:29 सम्मको समय अत्यन्त राम्रो समय छ, लाभ बेला र अमृत बेला। र एकदम अकारक समय 10:29 पछाडि 12:06 सम्म काल बेला रहेको छ र अर्को शुभ बेला रहेको छ 12:06 पछाडि 1:43 सम्म र अर्को अकारक बेला अथवा नराम्रो समय रहेको छ 1:43 पछाडि 3:20 सम्म। र आजको गोचरको आधारमा तयार पारेको राशिफल सुरु गर्छु। मेष राशि। मेष राशिको लागि आजको दिन अत्यन्त राम्रो रहेको छ। पराक्रम बढ्नेछ, साथीभाइको सहयोग प्राप्त हुनेछ, रोगव्याधिले छोड्ने खालको समय रहेको छ। पठन पाठनमा पनि प्रगति हुने खालको समय रहेको छ भने विपरीत लिङ्गीबाट पनि आज मनकी फाइदा हुने खालको समय रहेको छ। वृष राशि। वृष राशिको लागि पनि आज पराक्रम बढ्ने खालको, पुरानो रोगहरूले छोड्ने खालको समय रहेको छ। पठन पाठनको क्षेत्रमा पनि प्रगति हुने खालको समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि आज तपाईँको प्रगतिको अवसरहरू आउने समय रहेको छ। आजको दिन समग्रमा राम्रो रहेको छ। जे गर्दा पनि आज तपाईँले सफलता हासिल गर्ने खालको समय रहेको छ। आजको दिनलाई सकारात्मक तरिकाले युज गर्नु नै बुद्धिमानी हुनेछ। मिथुन राशि। मिथुन राशिको लागि पनि मध्यम खालको समय रहेको छ। राहुको प्रभाव नकारात्मक नै रहेको छ भने चन्द्रमा आज सकारात्मक ठाउँमा छैन। आज सन्तान पक्षबाट पनि अब्जसको सामना गर्नुपर्नेछ। प्रेमको सम्बन्धमा पनि आज उतार चढाव देखिन्छ भने स्वास्थ्य समस्याले सताउनेछ। मानसिक रूपमा आज कमजोर महसुस हुने समय रहेको छ। कर्कट राशि। कर्कट राशिको लागि पनि आजको दिन त्यति उत्कृष्ट देखिँदैन। आज पारिवारिक झमेलामा फस्न सक्ने खालको समय रहेको छ। आफन्तैबाट घात हुन सक्ने खालको समय रहेको छ भने प्रेमको कुरामा पनि आज त्यति राम्रो समय रहेको छैन। सानातिना समस्याको कारणले पनि प्रेममा बाधा देखा पर्न सक्छ र पठन पाठनको क्षेत्र पनि आज कमजोर नै रहेको छ। सिंह राशि। अत्यन्त राम्रो समय रहेको छ। पराक्रम बढ्ने खालको समय रहेको छ। पठन पाठनको क्षेत्रमा पनि प्रगति हुनेछ भने प्रेमको मामिलामा पनि आज राम्रो अनुभव गर्न सकिने समय रहेको छ। जागिर र पदोन्नतिको क्षेत्रमा पनि आज प्रगति हुने खालको समय रहेको छ। कन्या राशि। कन्या राशिको लागि पनि आजको दिन मध्यम खालकै छ। आज अलिकति अब्जसको सामनाहरू गर्नुपर्ने हुन्छ। बोलीलाई काबुमा राख्न नसक्दाखेरि आज अब्जसको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। अचानक धन खर्चको सामना गर्नुपर्ने खालको समय रहेको छ। तुला राशि। तुला राशिको लागि पनि आजको दिन अत्यन्त राम्रो छ। आज मनमा हर्ष उल्लास छाउनेछ। मनमा नयाँ नयाँ खालको ऊर्जाहरू थप्ने खालको समय रहेको छ भने साथीभाइ इष्टमित्रको पनि सहयोग प्राप्त हुने खालको समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्र पनि अत्यन्त राम्रो देखिन्छ। स्वास्थ्यले पनि आज साथ दिनेछ। वृश्चिक राशि। अचानक खर्चको सामना गर्नुपर्ने खालको समय रहेको छ। वैदेशिक क्षेत्रको लगानीले आज तपाईँलाई मनमा खिन्नता छाउन सक्छ। अचानक खर्चको सामना सँगसँगै मानसिक रूपमा पनि कमजोरीको अनुभव हुनेछ। रोगव्याधिहरूले सताउनेछन्। मन र पेटसँग सम्बन्धित विकारहरू देखा पर्न सक्ने खालको समय रहेको छ। धनुराशि। अत्यन्त राम्रो समय रहेको छ। धनुराशिको इन्कमका सोर्सहरू बढ्ने खालको समय रहेको छ। पठन पाठनको क्षेत्रमा पनि प्रगति हुने खालको समय रहेको छ। आफन्त र साथीभाइको सहयोग प्राप्त हुने समय छ। विपरीत लिङ्गबाट पनि आज राम्रै खालको सहयोग प्राप्त हुन सक्ने खालको समय रहेको छ र अध्ययन अध्यापनमा पनि प्रगति हुनेछ। मकर राशि। मकर राशिको लागि भने आजको दिन मध्यम खालको छ। तपाईँले प्रगति गर्न सक्नुहुन्छ, तर खर्चको सामना भने आज गर्ने खालको योग छ। पदोन्नति र मान प्रतिष्ठाको समय रहेको छ। आजको समयलाई सकारात्मक तरिकाले युज गर्नु नै बुद्धिमानी हुनेछ। आज जिन्दगीका नयाँ नयाँ खुट्किलाहरू पार गर्ने समय पनि रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि पनि आजको दिन राम्रो रहेको छ। आज मनमा हर्ष छाउनेछ, तर धर्मकर्म र आफन्त बीचको मनमुटावको कारणले मनमा अशान्ति छाउन सक्ने सम्भावना रहन्छ। सोचेका कामहरू अपुरा रहलान्। अध्ययन अध्यापनको क्षेत्रमा पनि सोचे जस्तो प्रगति नहुने खालको समय रहेको छ। मनलाई काबुमा राखेर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। अन्तमा मीन राशि। मीन राशिको लागि पनि आजको समय त्यति उत्कृष्ट देखिँदैन। आर्थिक रूपमा केही सोर्सहरू भेटिए पनि रोग व्याधि र चोटपटकको भयको सामना गर्नुपर्ने खालको समय रहेको छ। अचानक हुने यात्रामा खर्च बढी हुन सक्छ। यात्रामा अवरोधहरू देखा पर्न सक्ने खालको समय रहेको छ। विशेष ख्याल गरेर यात्रा गर्दा राम्रो हुनेछ। दर्शकवृन्द, तपाईँलाई यो राशिफल कस्तो लागिरहेको छ? सल्लाह सुझाव अनि प्रतिक्रिया भने दिन नभुल्नुहोला। र हाम्रो च्यानल तपाईँलाई मन परेको छ भने लाइक, सब्सक्राइब एन्ड सेयर गर्न पनि नभुल्नुहोला। नमस्कार, तपाईँको दिन सुखमय बितोस्।